दर्शकवृन्द, आजबाट दयाहाङ राई र सौगात मल्लको मुख्य भूमिका रहेको चलचित्र मिज्यू र उता फिल्म विपिन कार्की र केकी अधिकारी स्टारर काजी प्रदर्शनमा आएका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यी दुवै चलचित्रले आज नेपालमा कुन हलमा कति सो प्राप्त गरेर प्रदर्शनमा आएका छन्, दुवै फिल्मको एडभान्स बुकिङ कति लाखको भएको थियो र आज कुन फिल्मले कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले तपाईँहरू पनि अभिनेता दयाहाङ राई, सौगात मल्ल र विपिन कार्कीको डाइहार्ड फ्यान हुनुहुन्छ र डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिउँवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चिन्तन राज भण्डारीको छायाङ्कन रहेको फिल्ममा विपिन मल्लको सम्पादन छ। फिल्ममा कालीप्रसाद बास्कोटा र प्रशान्त शिवाकोटीको सङ्गीत छ। फिल्मको म्युजिक भिडियोलाई भने कविराज गहतराजले कोरियोग्राफी गरेका हुन्। रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा रामप्रसाद रिजाल, नेहान रिजाल र विकास राज जोशीको लगानी छ भने फिल्मका कार्यकारी निर्माता असीम काफ्ले हुन्। यो फिल्मलाई आज पहिलो दिन नेपालभरि ज्येष्ठ 8 गते सुनिल मानन्दरको श्री राम बालाजी पिक्चर्सले प्रदर्शनमा ल्याएको छ। यो फिल्मले आज पहिलो दिन नेपालभरि 104 भन्दा बढी सो प्राप्त गरिरहेको छ। यो चलचित्रलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले भ्याली भित्र र भ्याली बाहिरको 16वटा आउटलेटमा 2900 उपलब्ध गराउँदा देशको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले भने आफ्नो 6वटा आउटलेटमा 1600 दिएको छ। फ्रेन्ड सिनेमाजले 3वटा आउटलेटमा 300 दिँदा बिग मुभिजले 200 दिएको छ। त्यसैगरी वान सिनेमाज कालीमाटी र बानेश्वरमा 3-3 सो गरी दुईटा आउटलेटमा 600 फिल्मले प्राप्त गरेको छ। त्यसैगरी रञ्जना सिनेप्लेक्समा 400, किर्तिपुर सिनेप्लेक्समा 200, एफक्यू सिनेमाजमा 300, बीएसआर मुभिजमा 300, भिएफएक्स सिनेमाजमा 200, मिडटाउन सिनेमाजमा 200, सिने रोयलमा 300, इन्फिनिटी मुभिजमा 300, डिम्याक्समा 200, सेन्ट्रल मल्टिप्लेक्समा 200, सिटी सिनेमामा 200, काउसती सिनेम्याक्समा 100, ओएसिस सिनेमाजमा 200, पाथीभरामा 300, शुभकामना सिनेमाजमा 100, विराट सिनेमा 100, सिडिसीमा 300, जीएसएफ सिनेमाजमा 100, जय नेपाल सिनेमामा 200, त्यसैगरी इलाइट सिनेमाजमा 300, बामेल सिनेमाजमा 100, एसके सिनेमाजमा 100 र म्याङ्गो जनज्योति सिनेमा चितवनमा 100 प्राप्त गरेको छ। यसरी नै यो फिल्मले लगभग त ओभरअल हेर्ने हो भने प्राय जसो हलहरूमा 200 देखि 300 सम्म प्राप्त गरेको छ। यो चलचित्र प्रदर्शन अगावै राम्रै हाइप थियो, किनभने चलचित्रको टिजर र ट्रेलरले दर्शकको ध्यान खिचेको थियो भने एउटा गीतले पनि राम्रै चर्चा पाएको थियो। यो चलचित्र चैत्र 27 गते प्रदर्शनमा आउनु पर्ने थियो, तर पोस्टपोन गरेका कारणले फिल्मले बक्स अफिसमा आज मिज्यूसँग भिड्नु पर्यो। यो चलचित्रले केही हलमा बुकिङ राम्रो गरेको छ भने केही हलमा फाटोफुट्टो मात्र देखिएको छ। यो चलचित्रले बक्स अफिसमा आज सो सुरु हुनभन्दा अगाडि लगभग त 5-6 लाख हाराहारीको एडभान्स बुकिङका साथ मैदानमा उत्रिएको छ। यो फिल्मले आज नेपालभरि लगभग त 100 हाराहारी सो प्राप्त गरेको छ भने यो चलचित्रको एडभान्स बुकिङ प्राप्त गरेको सो र फिल्मको हाइपलाई हेर्दाखेरि यो फिल्मले बक्स अफिसमा आज लगभग त 15 देखि 20 लाख हाराहारीसम्मको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब फिल्मले आज एक्ज्याक्ट कति हाराहारीमा कमाइ गर्छ त्यो त हामी बेलुका यो फिल्मको दिनभरिको बिहानदेखि लिएर रात्रिकालीनसम्मको सोहरूको एडभान्स बुकिङ प्रत्येक घण्टा चेक गरेर हामीले तपाईँहरूलाई प्रेडिक्सन गरेर दिनेछौँ। अब कुरा गरौँ चलचित्र मिज्यूको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शिशिर विसङ्केले खिचेको फिल्मलाई लोकेश बज्राचार्यले सम्पादन गरेका हुन्। फिल्ममा श्रीकृष्ण बम मल्लको सङ्गीत तथा मिगमा डी लेप्चाको कोरियोग्राफी रहेको छ। जिएम मुभी प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा जनक घरती मगरको लगानी रहेको छ भने यो फिल्मलाई आज नेपालभरि पहिलो दिन आरआर फिल्म्सले भ्यालीभित्र र भ्याली बाहिर वितरण गरेको छ, यानि कि रोहित कट्टेल र रत्न श्रेष्ठको कम्पनीले। यो फिल्मले बक्स अफिसमा आज नेपालभरि 150 भन्दा बढी सो प्राप्त गरिरहेको छ। यो फिल्मलाई क्युएफएक्स सिनेमाजले 40 सो, आइएनआईले 18 सो, फ्रेन्ड सिनेमाजले 900, बुटोल, धरान र इलाममा गरी 3-3 सो गरेको छ भने यता वान सिनेमाज बानेश्वरमा 600 र कालीमाटीमा 400 गरी वान सिनेमाजले दुईवटा आउटलेटमा 10 सो, किर्तिपुरमा 300, एफक्युबमा 600, बिग मुभिजमा 500, ओएसिस सिनेमाजमा 400, भिएफएक्स सिनेमाजमा 400, बीएसआर मुभिजमा 400, शुभकामना सिनेमाजमा 200, डीम्याक्समा 200, सिने रोयलमा 500, काउसुती सिनेम्याक्समा 400, रञ्जनामा 400, इन्फिनिटी मुभिजमा 400, सिटी सिनेमामा 300, सेन्ट्रल मल्टिप्लेक्समा 300, पाथीभरा सिनेप्लाजामा 300, विराट सिनेमा 100, जीएसएफ सिनेमाजमा 100, मिडटाउन सिनेमाजमा 300, जय नेपाल सिनेमामा 200, सिडिसीमा 300, इलाइट सिनेमाजमा 200, बामेल सिनेमाजमा 200, एसके सिनेमाजमा 200 र म्याङ्गो जोन ज्योति सिनेमा पर्सा चितवनमा 200 प्राप्त गरेको छ। यानि कि यो फिल्मलाई प्राय मल्टिप्लेक्समै लगभग त 300 देखि 400 सम्म पनि उपलब्ध गराएका छन्। यो चलचित्रको पनि टिजर तथा ट्रेलरले राम्रै हाइप क्रिएट गरेको छ। त्यसैमाथि दयाहाङ राई र र सौगात मल्लको जुगलबन्दीको लागि त दर्शकहरू सधैँ अधैरै रहेर प्रतीक्षा गर्ने गर्दछन्। यद्यपि फिल्मको गहिरा गहिरा काइली बोलको गीत पनि हिट भएको छ भने उक्त गीतले 60 लाख बढी भ्युज प्राप्त गरेर राम्रै हाइप क्रिएट गरेको छ। चलचित्रले आज काजीको भन्दा पनि बढी सो प्राप्त गरेको छ। काजीले 100 सो प्राप्त गर्दा यो फिल्म 150 भन्दा बढी सोमा चलिरहेको छ। एडभान्स बुकिङ भने यो फिल्मले आज 4-5 लाखको गरेको थियो। त्यसै कारणले यो फिल्मको हाइप, त्यसै गरी चलचित्रको एडभान्स बुकिङ र सोज काउन्टलाई हेर्दा फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 20 देखि 25 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब दुवै फिल्मको वर्ड अफ माउथ बलियो आयो र डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा अझै भारी वृद्धि भयो भने दुवै फिल्मको कमाइ माथि जान सक्छ। अब यी दुवै फिल्मको मध्ये एक फिल्मको यति पनि नेगेटिभ रिभ्यू आइदियो भने त्यसको सरासर फाइदा लाली बजारलाई पुग्नेछ, किनभने उक्त फिल्मले पनि अहिले बक्स अफिसमा धेरै सो कब्जा गरेर शानदार कमाइ गरिरहेको छ। अब लाली बजारको रफ्तारलाई दुवै फिल्मले ब्रेक लगाउँछन् या लगाउँदैनन् त्यो त भोलि हामी थाहा पाइहाल्नेछौँ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरू आजबाट प्रदर्शनमा आएका यी दुई फिल्महरूमध्ये कुन फिल्म हेर्न जाँदै हुनुहुन्छ, कृपया हामीलाई त्यस चलचित्रको नाम जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।